दर्शकबिन, व्यवसायी दुर्गा प्रसाईलाई मंसिर ७ को क्यालेन्डर मितिसँग हल्का समस्या छ। 2 वर्ष अघि मंसिर ७ मा उनले काठमाडौँ केन्द्रित विशाल आन्दोलन चर्काउने घोषणा गर्थे। त्यसबेला प्रतिपक्षमा रहेको एमाले युवा सङ्घको उनीसँगै मिति जुधाएर प्रदर्शन घोषणा गरिदियो। एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले त्यसदिन घरमा बस्ने कार्यकर्ता कि त अङ्गभङ्ग घाइते भएर कि त शारीरिक अपाङ्ग तनाव मात्रै घरमा बस्न सक्ने भन्दै प्रसाई विरुद्ध उत्रिन अपिल गरेका थिए। त्यसबेला प्रधानमन्त्री थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। समय कस्तो पर्यो भने यिनै प्रसाई थिए। कुनै बेला माओवादी कार्यकर्ता ठिमी स्थित आफ्नो घरमा प्रचण्ड र ओलीलाई चरेसको थालमा मार्सी भात खुवाए। उनले 2074 सालमा वाम गठबन्धन गराए। 75मा पार्टी एकतापछि नेकपा नै बन्यो। त्यस्तै 2077मा ओली प्रचण्ड छुटिँदा प्रसाई आफ्ना हजुरबा ओलीको कित्तातिर पुगे। सौराहा महाधिवेशन लगत्तैको केन्द्रीय कमिटी बैठक मार्फत एमाले केन्द्रीय सदस्य नै बने। त्यति बेला उनी न ओलीतिर छन् न प्रचण्डतिर, उनी बरु राजावादीतिर कित्तातिर छन्।